नमस्कार, म ओम श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले विगतका दिनमा फाल्गुनन्द उपन्यासको वाचन सुरु गरेको थिएँ। आज म त्यही उपन्यासका बाँकी अंशहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। अध्याय 2। मान्छेले किन मर्नु परेको महागुरु? एउटा चेलाले उज्यालो र ताताका लागि बालिएको आगामा हात सेकाउँदै सोध्यो। कतै कतै आगामाथि तातो पानी तताइएको थियो भने कतै खाजाका लागि कन्दमूल उसिनिँदै थियो। पूजास्थलमा दियो बलिरहेको र वरिपरि दियालाहरू बालिरहेका थिए। अलि टाढा गाउँलेहरू अझै राँको बालेर आउँदै थिए। हजारौंको सङ्ख्यामा उपस्थित भए पनि आज सबै भावुक र संवेदनशील देखिन्थे। जीवन पूरा गर्न मान्छेले मर्नु पर्दछ, किनभने जन्म र मृत्यु बीचको समय नै जीवन हो। तीनवटा मध्ये यही एउटा प्रश्न थियो सिद्धार्थ गौतमको। उत्तर खोज्दा खोज्दै मानवबाट भगवान बन्नुभयो, तर मृत्युलाई टार्न सक्नु भएन। यति भनेर महागुरुले भजन गाउन सुरु गर्न थाल्नुभयो। अरूले पनि ताली बजाउँदै स्वरमा स्वर खापे। हंस ईश्वर देखिँदैन, एक्लै आउँछ जान्छ, समाइराख्न सकिँदैन, बस्न कहाँ मान्छ। सकल प्राणी सबैको एकै हुन्छ हंस, सानो ठुलो सबैको एकै हुन्छ मांस। हंस आउँदा जन्मियो भनी सबै खुसी हुन्छन्, हंस जाँदा मर्यो भनी सबै दुखी हुन्छन्। हंस घरमा बोलिन्जेल झुटो माया गर्छन्, हंस जाँदा मर्यो भनी परैबाट हेर्छन्। शोभा श्रृङ्गार कति राम्रो हंस बस्दाखेरि, हंस उडी गएपछि भूत प्रेत भन्छन् त्यही। राजा रानी मन्त्रीमण्डल विद्वान पण्डितहरू, ऋषिमुनि महात्मा साधु सन्तहरू, बडे बडे बलवान धनी ज्योतिष कवि, सुनको दरबार छाडी जान्छन् लाँदैनन् केही पनि। सबै भन्छन् मेरो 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 केही छैन, सबै छाडी उडी जान्छ हंसरूपी मैना। हृदय नन्दन अभिमानी देह हुन्छ माटो, हंस उडी जान्छ चली परमधामको बाटो। स्वाभिमानी चेतनशील मनुष्यको रङ्ग, अभिमानी नर नारी सबै भताभुङ्ग। संसारका प्राणीहरूले पाउँदैनन् थाहा, मुक्तिको बाटोमा लिँदैनन् चाह। हिरा रत्न पारसमणि जुहा र सुन चाँदी, हात्ती घोडा पलङ पाल्की लाँदैनन् केही पनि। रुपियाँ पैसा धन दौलत जान्छन् सब छाडी, यो सम्पत्ति बाँचुन्जेललाई लगिन्न साथमा केही। ईश्वरको खटनले नाङ्गै आउनुपर्छ, ईश्वरको खटनले एक्लै जानुपर्छ। छिनभरलाई माया बोकी धरतीमा आयौँ, छिनभरलाई जोडी बाँधी बिछोड भई गयौँ। कहाँ जान्छ हंसरूपी, कहाँ जान्छ मैना, कहाँ जान्छ देहरूपी देख्दै देखिँदैन। आउनु जानु जन्म मरण प्रकृतिको then हो, मर्त्यलोकमा हाँस्नु खेल्नु एक मात्र क्षण हो। आउनु जानु जन्म मरण प्रकृतिको then हो, मर्त्यलोकमा हाँस्नु खेल्नु मात्र एक क्षण हो। भजन सकेपछि महागुरुले भन्नुभयो, कसैलाई केही सोध्न बुझ्न मन छ भने यो अन्तिम समय हो, सोधे हुन्छ। हामी तपाईँका चेला हौँ, तर हाम्रो धर्मको नाम के हो महागुरु? एउटा चेलाले सोध्यो। महागुरुले प्रवचन दिनुभयो, धर्म भनेको एउटा धर्म नै हो, वास्तवमा यसको नाम हुँदैन। जसरी चन्द्र, सूर्य र पृथ्वी एउटै हुन्छ, त्यसरी नै धर्म पनि एउटै हुन्छ। जसरी सूर्यले अन्धकार नाश गर्छ, त्यसरी नै धर्मले अज्ञानताबाट हुने पाप नाश गर्छ। धर्मको नाम राख्नु हुँदैन। नामले विभाजन ल्याउँछ, विभाजनले द्वन्द्व सिर्जना गर्छ र द्वन्द्वले धर्मलाई समाप्त गर्छ। हामीले ईश्वरलाई मान्नुपर्छ, न कि धर्मलाई। यसरी धर्म नै एउटै भएपछि फरक फरक नाम किन राख्ने? हिन्दू, बौद्ध वा इसाई जे भए पनि शब्द मात्र फरक हो, भाषा मात्र फरक हो, तर धर्म फरक होइन। कोट, ज्याकेट र स्वेटरको बनावट, रङ, रूप फरक होला, तर वास्तवमा यी तीनवटै वस्त्र हुन् र काम पनि एउटै हो। जे आफूलाई मनपर्छ त्यही लगाउँ, तर हाम्रो उद्देश्य जाडोबाट बच्ने हुनुपर्छ। कोट, ज्याकेट वा स्वेटर धर्मका नाम हुन् भने जाडोबाट बच्नु धर्मको उद्देश्य हो। यति बुझिसकेपछि म को हुँ, के हुँ भन्न पर्दैन। मेरो आत्मामा माङको बास छ। मेरो आत्माले जे जे भन्छ वास्तवमा त्यो माङको आदेश हो। मेरो बाहिरी आवरण मान्छेको छ र मैले मान्छेकै नियति भोगिरहेको छु। एउटा मान्छेले जसरी जीवन भोगाईको क्रममा समय, परिस्थिति र आवश्यकता अनुसार मैले भाका फेरेँ, भेष फेरेँ, तर उद्देश्य कहिल्यै फेरिनँ। जस्तै अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो लक्ष्यमा डगमगाइनँ। राणा शासनबाट बाँच्न त्रिशूल, चिम्टा, डमरू र झोली बोक्नु मेरो बाध्यता छ। देखावटी रूपमा चरु गरी, हवन गरी, ओमकार जपी नाटक गरेर पहिले आफू बाँचेको छु र हाम्रो धर्म संस्कार र लिपि बचाएको छु। म मारिएँ भने तिमीहरूको उद्धारकर्ता हुँदैन।
त्यसैले मलाई माङले पहिले आफू बाँच र अरूलाई बचाऊ भनेर आज्ञा दिनुभयो। तर रणनीति नबुझ्ने सिधा सोझाले मेरो बाध्यतालाई नबुझी मलाई हिन्दू भने, ठाने र दोषारोपण गरे। यसमा मलाई नरुचाउने केही धूर्तहरूले भूमिका खेले। म तरुलको बेलाको रूपमा लिम्बुवानमा उम्रिँदा थाङ्रो पाइनँ। त्यतिबेला म जेसुकैमा बेरिएँ। बाँच्न र बचाउन कति गाह्रो हुन्छ भन्ने कुरा ब्याउने गाईलाई मात्र थाहा हुन्छ। एक दुईवटा कुरो हिन्दूसँग मिल्दैमा कोही पनि हिन्दू भइहाल्दैन। म प्रकृति पूजक हुँ, न कि व्यक्ति वा शक्तिको उपासक। प्रकृतिसँग हाम्रो जीवन आश्रित छ। खोला, नाला, पोखरीको पूजा गर्नुपर्छ, किनभने पानी बिना हाम्रो जीवन सम्भव छैन। हिमाल, डाँडा, ढुङ्गा, माटो, वन जङ्गलको पूजा गर्नुपर्छ, जसका कारण हामी बाँचेका छौँ। हामीले पञ्चतत्त्वको पूजा गर्नुपर्छ। कपास रोपौँ, धागो कातौँ, आफै कपडा बुनेर लगाऔँ भनी स्वावलम्बी बन्न अनुरोध गर्दा मलाई गान्धीको पिछलग्गु भन्ने पनि छन्। हत्या हिंसा गर्नुहुन्न भन्दा बौद्ध ठान्ने पनि छन्। मासु मांस जाँड रक्सी सुर्ती बढी सुर्ती बिँडी नखानु भन्दा जोस मुनिमा गन्ने पनि छन्। प्रार्थना वा भजन गाउँदा क्रिस्चियन भन्ने पनि छन्। कसैको अनुहार संयोगवश कसैसँग मिल्दैमा ऊ उसैको छोरो हुँदैन। आफ्नो धर्म मात्र धर्म सम्झने सङ्कीर्ण सोचबाट मुक्त हुनुपर्छ। सबैका धर्मबाट राम्रो कुरा सिक्नु र नराम्रो कुरा आफ्नै धर्मबाट पनि त्याग्नुपर्छ। मानव कल्याणकारी र जीवनोपयोगी कुरा अरूबाट सिक्नुपर्छ। राम्रो काम नै पुण्य र नराम्रो काम नै पाप हो। व्यक्तिले इच्छाअनुसार धर्म मान्न पाउनुपर्छ। धर्मलाई व्यक्तिगत, जातिगत, भाषागत र राष्ट्रगत बनाइयो भने सङ्कीर्ण हुन्छ र फैलन पाउँदैन। राम्रो कुरा भए पनि जानकारीको अभावमा आम मानिसहरू फाइदा लिनबाट वञ्चित हुन्छन्। सोचाइमा सुधार ल्याउनुपर्छ। तिमीहरू जस्तो सोच्छौ त्यस्तै हुनेछौ, किनभने विचारले नै मानिसलाई परिचालन गर्छ। धार्मिक सम्प्रदाय नखोल। यदि खोलिहाल्यौ भने पनि अरूले मानेको धर्मलाई घृणा नगर। तिमीले कसैलाई घृणा गर्यौ भने उसले झन बढी घृणा गर्नेछ र हिंसा भड्किन सक्छ। यो अवस्था सिर्जना गर्ने नगर्ने तिम्रै हातमा छ। त्यसैले धर्मको नाममा भन्दा काममा ध्यान देऊ। हत्या हिंसा अज्ञानीले मात्र गर्छ, त्यसैले उसलाई ज्ञानी बनाउनुपर्छ, आफै छाड्छ। केही मानिसहरूले धर्म परिवर्तन गर्छन्, तर परिवर्तन धर्मलाई होइन, आफूलाई गर्नुपर्छ, आफ्नो सोच विचारलाई गर्नुपर्छ। हामीलाई सत्यहाङमा भन्छन् त महागुरु, एउटाले कुरो राख्यो। मलाई केही बुजुर्ग चेलाहरूले सत्यहाङमाको उपाधि दिए, त्यसैका आधारमा हामीलाई सत्यहाङमा भनेका हुन्। नाम अरूले राख्छन्, यो संसारको नियम हो। तिमीहरू नाममा होइन काममा ध्यान देऊ। नाम केही होइन, सङ्केत मात्र हो। यो समयअनुसार फेरिन पनि सक्छ, तर गरियो काम कृति भनेर इतिहासमा रहन्छ। जसको कृति हो त्यो उसैको रहन्छ। किन बेच वा अरूको नाममा नामसारी हुँदैन। संसारमा नमरे भनेको नै एकमात्र कृति हो, राम्रो काम नै कृति हो। महागुरु फाल्गुनन्द तत्कालीन लिम्बुवान अन्तर्गत पान्थरको पवित्र भूमि रविमा आफ्ना अनुयायीहरूलाई अन्तिम उपदेश दिँदै हुनुहुन्थ्यो। उहाँका परम भक्तहरू ध्यानपूर्वक सास बन्द गरेर उपदेश सुन्दै थिए। मकै फलेको ठाउँमा यदाकदा कालीपोके पनि लाग्छ नै। महागुरुका पनि केही कालीपोके चेलाहरू थिए। ती धूर्त कालीपोकेहरू अलि पर आफ्नो स्वार्थ सिद्ध कसरी गर्ने भनेर छलफल गर्दै थिए। महागुरु फक्ताङबुङ गएर देहत्याग गर्छु भन्नुहुन्छ, त्यहाँ त उहाँको धन दौलत सबै सार्वजनिक हुन्छ। सार्वजनिक भएपछि हाम्रो मात्र अधिकार लाग्दैन, अब के गर्ने? फक्ताङबुङ जानबाट कसरी जसरी पनि रोक्नुपर्छ। हाम्रै काखमा प्राण त्याग्न लगाउनुपर्छ। हामीले नै सद्गत गरेपछि अरूले खोज्न पाउने छैनन्। मुखैमा आएको दौलत कुनै पनि मूल्यमा उम्काउने मूर्ख्याइ गर्नु हुँदैन। महागुरु आफै हिँडेर जान सक्ने होइन, लानुपर्ने हामीले बोकेरै हो। यसो उसो के के नियम निकालेर अल्मलाउँदै रोकेर समय कटाउनुपर्छ। यहाँका सोझा सिधाहरूलाई उकासेर पूजा लगाई माग भनेर समय लम्ब्याउनुपर्छ। अरूको काखमा प्राण त्याग्ने मौका दिनु भनेको हाम्रो भागमा पर्न आँटेको पोखाउनु जस्तै हो। महागुरु सुत्ने खाट बाकसको चाबी छामछाम छुमछुम पारेर लिइहाल्नुपर्छ है, सुन चाँदी पैसा सबै त्यहीँ छ। यसरी उहाँको धन दौलतलाई कसरी हात पार्ने भनेर धूर्तहरूले बनाउँदै गरेको गोप्य योजना अन्तर्यामी महागुरुले थाहा पाउनुभयो। त्यसैले उनीहरूलाई लक्षित गर्दै भन्नुभयो, तिनीहरूलाई यता बोलाऊ। उनीहरू आएर वरिपरि टस्याकटुसुक बसेपछि भन्नुभयो, मैले तिमीहरूलाई जुनीभर धर्मकर्मको कुरो सिकाए पनि लोभ र पापको दलदलबाट उक्सिन सकेनौ। ल, तिमीहरूलाई चाहिएको यही होइन? उहाँले सुनको गहना उनीहरूका अगाडि राख्नुभयो।
तिमीहरूका इच्छा पूरा गरिदिएँ, अब मेरो इच्छा पूरा गरिदेऊ। मलाई पवित्र देवभूमि फक्ताङलुङ पुर्याओ। सोझा सिधा इमान्दार अनुयायीहरूले गुरु आज्ञा ठानेर लान खोजे पनि केही प्रभावशाली बेइमानहरूले रोके। उनीहरूको बीच विवाद पनि भयो। यो देखेर निराश हुँदै मलिन स्वरमा महागुरु फाल्गुनन्दले भन्नुभयो, तिमीहरूले मलाई पनि डुबायौ र आफू पनि डुब्यौ। मलाई फक्ताङलुङ पुर्याएको भए भोलि त्यो संसारकै पवित्र तीर्थधाम हुने थियो। तिमीहरूको ठूलो सम्पदा हुने थियो। हिरा र किरा नचिनेपछि कसको के लाग्छ र? वरिपरि बसेका केही सच्चा अनुयायीहरूलाई महागुरु फाल्गुनन्दले भन्नुभयो, तागेरा निवा फुङमाङ अर्थात् ईश्वरको सृष्टि हो यो संसार अनि सिर्जना हुन् यहाँका हरेक वस्तुहरू। ईश्वर हाम्रा हुन् र हामी ईश्वरका हौँ। साझा हुन् ईश्वर सबैका र उहाँले व्यवहार पनि त्यसरी नै गर्नुहुन्छ। यसरी आफ्ना सिर्जनाहरूलाई विभेद नगरी समान रूपमा माया ममता प्रदान गर्न र सृष्टिलाई नियमित रूपमा चलाउन आवश्यकताअनुसार कतै दूत पठाउनु भएको छ भने कतै आफै बुद्ध क्राइस्ट भएर देहरूपमा जन्मी मानवहरूको उद्धार गर्नुभएको छ। त्यसैले ईश्वर छन् एक, तर उनका नाम छन् अनेक। मात्र भाषा र भूगोलले नाम फरक भएको हो। कसैले कुनै एक भगवानको नाम लिएर त्यो मात्र मान्छु, अरूलाई मान्दिनँ भन्नु बुझाइको समस्या हो। सिर्जनामा विविधता हुन्छ र छ भएको पनि। यहाँ आस्तिक मात्र छैनन्, नास्तिक पनि त्यत्तिकै सङ्ख्यामा छन्। कतिपयले अज्ञानतावश, कतिपयले अहङ्कारवश ईश्वर मान्दैनन्। तथापि उहाँ उनीहरूप्रति पूर्वाग्रह राख्नुहुन्न। जहिल्यै सबैको भलो चाहनुहुन्छ, क्षमाशील र सबैलाई उत्तिकै दया दृष्टि राख्नुहुन्छ। त्यसैले परमात्मा भनिएको हो ईश्वरलाई। ईश्वरले अरूका तुलनामा तिमीहरूको अवस्था ज्यादै खराब र दयनीय पाउनुभयो। परापूर्वकालमा सभ्य र सुसंस्कृत भए पनि, सब राज्य चलाएको गौरवपूर्ण इतिहास भए पनि कालान्तरमा गलत खानपान र खराब आचरण, घमण्ड र आपसी बेमेलका कारण तिमीहरू पतनोन्मुख अवस्थामा पुगेका छौ। आम्दानी नबढाउनु तर ठुलो खर्चमा बिहे भोज गर्नु नै तिमीहरू पतन हुनुको मुख्य कारण हो। मान्छेले जस्तो आहार लिन्छ त्यस्तै व्यवहार देखाउँछ। भाङ धतुरो खाए बाँच्छ, विष खाए मर्छ र अमृत खाए बाँच्छ। मांसाहारी जनावरहरू हिंस्रक, आक्रामक र अल्पायुका हुन्छन्। यिनीहरूका तुलनामा शाकाहारी जनावरहरू बढी शक्तिशाली र दीर्घायु हुन्छन्। यो कटु सत्य नबुझेर गलत र अखाद्य पदार्थ खाएर पतनोन्मुख अवस्थामा पुगेकाले तथा अशिक्षाका कारण तिमीहरूले दुःख पाएकाले मलाई यहाँ आई सम्पूर्ण मानवजातिको, त्यसमा पनि खास गरेर तिमीहरूको उद्धार गर्न माङबाट आदेश भयो। यो संसार शास्त्र र अस्त्रको अधीनमा चलेको छ, तर तिमीहरूका हातमा न शास्त्र छ न अस्त्र नै। यी दुवै नभएका मानिसहरू शक्तिहीन हुन्छन्। यस्ताले शक्तिशालीका दया र मायाको पात्र बनेर बाँच्नुपर्छ। सास फेर्न समेत अरूको अनुमति लिनुपर्छ। न तिमीहरूको तन्त्र छ न मन्त्र नै। तिमीहरू त एक तन्त्र, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्दै कुद्छौ। मन्त्र जप्ने मुखले शब्दैपछि अश्लील शब्द बोल्छौ। यसले वातावरण लाजमर्दो र घिनलाग्दो बनाउँछ। त्योभन्दा अलि पर गयो भने हेप्ने, गिराउने, उत्तेजित पार्ने अपशब्द बोल्छौ। त्यसले वातावरण झगडालु बनाउँछ। झगडा गर्नु तिमीहरूको विशेषता मात्र होइन, परिचय भएको छ। भुजामा भन्दा पूजामा, भोजनमा भन्दा भजनमा ध्यान देऊ। मनस्थिति खलबल्याउने हत्या हिंसाका समाचारभन्दा चित्त शुद्ध र शान्त पार्ने देववाणीहरू सुन। स्वार्थी बनेर आफ्नो मात्र भलो नचिताऊ। तिमीहरूले आफ्नो मात्र भलो चितायौ भने अरूले पनि उनीहरूको मात्र भलो चिताउँछन्। कसैले कसैको भलो नचिताएपछि फलस्वरूप कसैको भलो हुँदैन। त्यसैले भनिएको हो, आफू भलो त जगतै भलो। तिमीहरू जगतकै भलो चिताऊ। तिमीहरूको तेस्रो नेत्र नखुलेकाले पूर्ण रूपमा अज्ञानी छौ। त्यसैले मलाई चिन्दैनौ, विश्वास गर्दैनौ र पत्याउँदैनौ। मलाई नचिन्नु भनेको तिमीहरूले आफूले आफैलाई नचिन्नु हो। आफूले आफैलाई नचिन्नेले अरू कसैलाई चिन्न सक्दैन। तिमीहरूलाई विश्वास दिलाउनका खातिर आवश्यक परे मात्र मानव कल्याण हुने कार्यमा चलाउन मलाई अलौकिक शक्ति प्रदान माङले गर्नुभएको छ। डुल्न घुम्न सजिलोका लागि पुरुषको रूपमा जन्मिएको छु। तिमीहरू मातृसत्तात्मक प्रथामा हुर्केका तथा युमालाई मान्ने भएकाले महिलाहरूको रूप धारण गरेको छु। मैले तिमीहरूको उत्थान गर्न आदेश पाएको छु। केही खाँटी चेलाहरू हातमा फूल लिएर नमस्कार मुद्रामा सुन्दै थिए। बाँकी धेरैजसो लोभी पापीहरू षड्यन्त्र गर्न एक एक गरी उठेर जाँदै थिए। यसरी त्यो रात महागुरुको सम्मानमा छर्लङ्ग भयो।
सबैलाई यो महागुरुसँगको अन्तिम भेट भनेर थाहा थियो। न्यौबिना काल आउँदैन। भुकभुके उज्यालो भुइँमा खस्नु अघिदेखि महागुरुलाई टाउको र पेटमा दर्द हुन थाल्यो।